Hello everyone, welcome back to my channel Anil Gurdami Official. र आज कुराकानी गर्न गइरहेका छौँ भुन्टी तथा कान्छी सिरियलमा आफ्नो अभिनयले दर्शकहरूको मन जित्नु भएको र दर्शकहरूको मनमा बस्न सफल कलाकार सुकुमाया भुन्टी साथै कान्छी नौद्वारा लोकप्रिय रहनुभएका आशा खड्का ज्यूको लाइफ बायोग्राफीको बारेमा। आज हामी उहाँको life story, biography, educational qualification, family र उहाँको बायोग्राफी सम्बन्धित कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ पनि आशा खड्काज्यूको निकै नै फ्यान फलोवर्स हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम रहेको छ आशा खड्का। उहाँको निकनेम साथै पपुलर नेम रहेको छ भुन्टी कान्छी सुकुमाया। उहाँको डेट अफ बर्थ 1994 मे 24। अहिले उहाँ 31 वर्षकै हुनुहुन्छ। उहाँको जन्म दोलखा काल्थीकोट भिलेजमा भएको थियो। अहिले उहाँ चाहिँ काठमाडौँमा बस्दै आउनु भएको छ। उहाँ नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन क्रिस्चियन रहेको छ। त्यसैगरी आशा खड्काको फिजिकल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 3 इन्च। त्यसैगरी आइज र हेयर कलर ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। त्यसैगरी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्ने हो भने उहाँले अन्डर एसएलसी गर्नुभएको छ। स्कुल चाहिँ उहाँले पढ्नु भएको थियो श्री जलदेवी मावि मैनापोखरी दोलखाबाट चाहिँ उहाँले स्कुल लाइफ बिताउनु भएको थियो। त्यसैगरी उहाँको फ्यामिली सम्बन्धी कुरा गर्ने हो भने बुवा र दुई आमाहरू हुनुहुन्छ, जसमा चाहिँ उहाँको एक दिदी हुनुहुन्छ भने कान्छी आमाप्रति 3 बहिनी र 2 भाइहरू हुनुहुन्छ। त्यसैगरी उहाँको करियर सम्बन्धी कुरा गर्ने हो भने उहाँ साधारण परिवारमा जन्मिएकी हुन्। आफ्नो घर परिवारबाट उहाँले निकाल्नु पर्ने अवस्था पनि थियो, निकालिनु परेको पनि थियो है। त्यसैगरी पारिवारिक समस्या हैन, त्यसैगरी असमझदारी र पीर बाध्यताका कारण आशा खड्का र आफ्नी आमा घर बाहिर निस्कनु परेको थियो, निकालिनु परेको थियो, जसले उहाँको पढाइमा प्रत्यक्ष असर पुग्न गयो। त्यसपछि गाउँ छोडेर सहर गए उनीहरू। धेरै दुःख र सङ्घर्ष त्यहाँ गर्नु पर्यो उहाँले। उहाँ सानैदेखि नृत्य तथा अभिनय क्षेत्रमा रुचि भएकै कारण टिभी सिरियल तथा चलचित्रहरूमा खेल्ने मन पराउनुहुन्थ्यो एकदमै। त्यसै क्रममा पहिलो टेलिश्रृङ्खला रिसियानी माफ कमेडी टेलिश्रृङ्खलाबाट उहाँले पहिला खेल्ने अवसर पाउनु भएको थियो। उक्त सिरियलबाट उहाँले आफ्नो पहिलो करियर सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नै कन्सेप्ट डाइरेक्टर साथै प्रोडक्सनमा भुन्टी र कान्छी सिरियल निर्माण गर्नुभयो, जुन सिरियल चाहिँ उहाँको एकदमै लोकप्रिय भयो। उक्त सिरियलमा आशा खड्का सुकुमाया भुन्टी र कान्छी उपनामले चर्चित तथा लोकप्रिय रहनु भएको छ। उहाँको कला र नृत्यलाई दर्शकहरूले रुचाइदिनु भएको छ। आशा खड्का पनि दर्शकहरूको मनमा लोकप्रिय बनेर सजिनु भएको पनि छ। उहाँ त्यस सिरियल बाहेक विभिन्न म्युजिक भिडियोमा पनि आबद्ध हुनुहुन्छ। यसरी उहाँले आफ्नो करियर गाउँको दुःख सङ्घर्ष पूर्ण जीवन बिताएर आज उहाँ सबै दर्शकहरूको माझ लोकप्रिय कलाकार बन्नु भएको छ। उहाँको आगामी दिनको करियर सदैव सफल बनिरहोस् यही कामना। आशा खड्काको हबिज सम्बन्धी कुरा गर्ने हो भने उहाँको hobbies acting, dancing, listening, music video यानि कि ट्राभलिङ उहाँका हबिजहरू हुन्। त्यसै गरी आशा खड्काजीको मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्ने हो भने उहाँको फुड सम्बन्धी कुरा गर्ने हो भने नेपाली फुड मन पराउनुहुन्छ। त्यसै गरी आशा खड्काले प्लेसमा भन्नुपर्दा उहाँले पोखरा, दोलखा जस्तो ठाउँहरू चाहिँ उहाँले एकदमै मन पराउनुहुन्छ। त्यसै गरी उहाँलाई मनपर्ने एक्टर हुनुहुन्छ दैहाङ राई, राजेश हमाल उहाँलाई मनपर्ने एक्टर हुनुहुन्छ भने उहाँलाई मनपर्ने सिङ्गर चाहिँ अन्जु पन्त, राजेश परियार राई हुनुहुन्छ। त्यसै गरी आशा खड्काजीको मनपर्ने कलर भन्नुपर्दा ब्लू, पिङ्क र व्हाइट हुन् भने आशा खड्काजी प्रोफेसरले एक्टर, डाइरेक्टर, प्रोड्युसर हुनुहुन्छ है। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्ने हो भने पर मन्थ चाहिँ उहाँले 1 लाखदेखि 3 लाखसम्म इन्कम गर्नुहुन्छ। यो इन्कम चाहिँ उहाँले विभिन्न टिभी सिरियल, सोर्स, म्युजिक भिडियोबाट इन्कम गर्नुहुन्छ। र उहाँको नेटवर्क सम्बन्धी कुरा गर्दा उहाँ एभरेजली रूपमा 20देखि 30 लाख यो उहाँको इन्कम र नेटवर्क चाहिँ एभरेजमा मात्रै हो।
यो थियो भुन्टी तथा कान्छी सिरियलमा लोकप्रिय कलाकार आशा खड्काज्यूको लाइफ स्टोरी साथै बायोग्राफीको बारेमा। र हजुरहरूलाई आशा खड्काज्यूले खेलेको अभिनय कस्तो लाग्छ कमेन्टमा भन्न नछुटाउनुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू आउँदै आउनेछन्। निरन्तर यस्तै भिडियो हेरिरहनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट अन्त्य हुन्छु, बिदा हुन्छु। हस्, नमस्कार।